राजनीतिक मान्छेलाई उसको उम्मेदवारीलाई उत्सवको रूपमा मनाएको मैले सुनेको देखेको छैन। धेरै अगाडि थियो होला त्यस्ता आदर्शवान नेताहरू, मेरो युगमा मेरो समयमा मैले देख्न पाएको थिएन र आफैले त्यसलाई भोग्न पाएँ। म तपाईँहरूप्रति ऋणी रहेछु। फेरि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा उम्मेदवार जित्ने कुरा होइन, एउटा पार्टीको एउटा मान्छे सदनमा जाने कुरा होइन। यो तपाईँहरूको मत, तपाईँहरू के चाहनुहुन्छ यो देशमा, त्यसको भावना संसदमा जाने कुरा हो। र मलाई राम्रोसँग थाहा छ कि कालिकाले भ्रष्टाचार सहँदैन, भ्रष्टाचारीको ज्वरो उखेलोस् भनेर भोट हालेको घन्टीमा, यो मलाई राम्रोसँग थाहा छ। मैले कालिकाको भावना बिर्सिएको छैन। मलाई थाहा छ कालिका के चाहन्छ। कालिका यो देशमा सुशासन चाहन्छ। कालिका चाहन्छ कि यो देशका युवाहरू यहीँ बसेर काम गरून्। त्यसकारण कालिकाले घन्टीमा भोट हालेको हो। मलाई थाहा छ कालिका के चाहन्छ। कालिकाका महिला दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू के चाहनुहुन्छ मलाई थाहा छ। कालिकाका महिला विशेष गरेर आमा दिदीबहिनीहरू आफ्ना चेलीबेटीहरू सुरक्षित हुन् भन्ने चाहन्छन् र कसैले आँखा लाग्यो भने त्यो कारवाही होस् भन्ने चाहन्छन्। कालिका हो, त्यही सोचेर कालिकाले घन्टीमा भोट हालेको हो। मैले यो बिर्सेको छैन। कालिकाका मान्छेहरू बिरामी पर्दा चाहे खल्तीमा पैसा होस् या नहोस् उपचार पाउनुपर्छ, सबैका लागि उपचार बराबर हुनुपर्छ भन्ने सोचेर घन्टीमा भोट हालेका मान्छेहरू यो पनि मैले बिर्सिएको छैन। मैले अर्को पनि बिर्सेको छैन कि यहाँका बालबालिकाको भविष्य उज्जवल होस्, यहाँका बालबालिका के धनी के गरिब सबैले गुणस्तरीय शिक्षा प्राप्त गरून्, त्यस कारणले घन्टीमै भोट हालेको कुरा पनि मैले बिर्सिएको छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा मत, यसको महत्व यस अगाडि कसले बुझ्यो बुझेन म त्यसको हिसाब जान्दिनँ, तर हामीले चाहिँ यसको हिसाब बुझेका छौँ। के का लागि तपाईँले मत हाल्नुभयो त्यो हामीलाई थाहा छ, किन मत हाल्नुभयो हामीलाई थाहा छ, र तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ। एक एक मतको कदर गर्नेछौँ, एक एक मतको इज्जत गर्नेछौँ, एक एक मतलाई विजयी गराउनेछौँ। हामीले यो विजयलाई आफ्नो विजय मानेका छैनौँ, त्यसैले हामीले विजय र्याली गरेनौँ, सभा गर्यौँ। म यसको लागि पनि तपाईँसँग केही भन्न चाहन्छु। हामीले यो विजयलाई केही मान्छेको मात्र विजय बनाएका होइनौँ, घन्टीको मात्र विजय बनाएका होइनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र विजय बनाएका होइनौँ, यसका उम्मेद्वारको मात्र विजय बनाएका होइनौँ। यो विजय यहाँ रहेका हरेक मानिसहरूको विजय हो, बालकदेखि वृद्धसम्मको विजय हो, हरेक जाति लिङ्ग धर्म समुदाय हरेकको विजय हो। त्यसैले गर्दा र्याली भन्दा पनि हामीले यहाँ तपाईँहरू समक्ष उपस्थित भएर धन्यवाद दिने विचार गर्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो जित तपाईँको हो, हाम्रो होइन, तपाईँको जित हो, तपाईँको जित हो, तपाईँको जित हो। यो जितलाई अब ती तमाम ठाउँहरूमा पुर्याउनु पर्नेछ जो विभेदमा छन्, जो अन्यायमा परेका छन्, जो थिचोमिचोमा परेका छन् र जो आफ्नो सानो रोजीरोटीका लागि देश छोड्न बाध्य भएर बसेका छन्। यो जितलाई तिनको पक्षमा लगेर मात्रै म 5 वर्षपछि भोट माग्न आउनेछु। म तपाईँलाई आज बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मालामा भएको फुल उठाउँदा हलुङ्गो छ, तर यसभित्र भएको जिम्मेवारी गह्रुङ्गो छ, मलाई थाहा छ। तर चिन्ता नगर्नुहोस्, हाम्रो काँध र छाती यो गह्रुङ्गो भारी उठाउन तयार भएर आएको काँध हो, हाम्रो छाती यो तयार भएर आएको छाती हो। तपाईँहरू निर्धक्क हुनुहोला। म तपाईँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्दछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचनका समयमा म कैयौँ घरमा, कैयौँ ठाउँमा पुग्न सकिनँ, कैयौँ चोकमा, कैयौँ गल्लीमा, कैयौँ ठाउँहरूमा पुग्न सकिनँ। तर यहाँहरूले चिन्ता नगर्नुहोला, हामी तपाईँसँग सँगसँगै हुनेछौँ। तपाईँका हरेक सुख दुःखलाई आफ्नो सुख दुःख मानेर अगाडि बढ्नेछौँ। चुनावका समयमा उम्मेद्वारका रूपमा हामीले गरेका हरेक बाचाहरूका एक एक शब्दहरू यो कानमा गुन्जिरहेका छन्। तपाईँ पनि नभुल्नुहोला, हामी पनि भुल्ने छैनौँ, ताकि अर्को चुनावमा भोट माग्न घर घर आउन नपरोस्। उठेको कोही उम्मेद्वार देख्ने बित्तिकै तपाईँले भोट आफै दिने वातावरण बनोस्। हामी त्यसका लागि काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो मुलुकमा आम नागरिकले कुनै पनि किसिमको सेवा सुविधा जुन राज्यले दिनुपर्थ्यो, अधिकार हो, त्यो सामान्य मान्छेको पहुँचमा छैन, सामान्य मान्छेको पहुँचमा छैन। चुनाव किन हुन्छ?
मान्छे किन जित्छन्, भोट किन हालिन्छ, सायद हामीले त्यसको परिभाषा बिर्सियौँ। त्यसैले त्यो परिभाषालाई पुनः ताजगी गर्न, पुनः त्यसलाई परिभाषित गर्न र पुनः स्मरण गराउन हामी आएका हौँ। चुनाव भनेको एउटा व्यक्तिलाई शक्तिशाली बनाउने होइन, एउटा दललाई शक्तिशाली बनाउने होइन। हो, भोट हालेपछि एउटा व्यक्ति शक्तिशाली हुन्छ, त्यो दलका धेरै मान्छेहरूलाई भोट हाल्दा त्यो दल शक्तिशाली हुन्छ र उसले त्यो शक्ति आर्जन गर्छ। तर त्यो शक्ति आफूले आर्जन गरेपछि जसले भोट हालेको हो उसैलाई दिनका लागि आर्जन गर्ने शक्ति हो। तर उनीहरूले उसैलाई दिएनन्, भोट हाल्नेहरूबाट शक्ति लिए, तर त्यो शक्ति आफू र आफ्नालाई पोस्नका लागि दुरुपयोग गरे। त्यस कारणले हामी आएका हौँ। तर हामी आफ्ना लागि भनेर तपाईँको भोटको दुरुपयोग कदापि गर्ने छैनौँ, निर्धक्क हुनुहोला, कदापि गर्ने छैनौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू समक्ष हामीले एउटा सार्वजनिक गरेका छौँ कि काम सुरु भइसकेको छ। अहिले तपाईँले देख्नुभएका यी बाकसहरू कामको सुरुवात गरेको उम्मेद्वारका रूपमा हामीले कामको सुरुवात गरेको सूचकहरू हुन्। एउटा बाकस तपाईँ के समस्यामा पर्नु भएको छ, तपाईँका समस्याहरू, तपाईँलाई कसैले विभेदमा पार्यो कि, तपाईँलाई कसैले अन्यायमा पार्यो कि, तपाईँमाथि कसैले थिचोमिचो गर्यो कि, तपाईँको सम्पत्ति, तपाईँको आय आर्जन कसैले खाइदियो कि, कसैले तपाईँलाई न्याय दिएन कि, यस्ता किसिमका समस्या र कुनै पनि समस्या तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले आफ्नो व्यक्तिगत जिन्दगीमा भोगिरहनु भएको छ भने अब ती समस्या हामीलाई जानकारी दिनुहोस्। एउटा प्रतिनिधिका हिसाबले ती समस्याहरू सुन्ने, तिनलाई समाधान गर्ने जिम्मेवारी हामी लिन्छौँ र उम्मेद्वारका रूपमा, प्रतिनिधिको रूपमा म लिन चाहन्छु। यी बाकसमा तपाईँले आजै खसाल्न सक्नुहुनेछ। मैले हिजै अनुरोध गरेको थिएँ, आउनुहोस्, अब हामी काम सुरुवात गर्न चाहन्छौँ। एउटा चुस्त संयन्त्र बन्दैछ, तबसम्मको लागि तपाईँले आफ्ना समस्या राख्नुहोला। अर्को बाकस छ, यो बाकस महत्त्वपूर्ण बाकस हो। यो बाकसमा तपाईँले कुनै पनि भ्रष्टाचारको समस्या देख्नुभएको छ, तपाईँसँग भ्रष्टाचारको सूचना छ भने, भ्रष्टाचारीको सूचना छ भने, तपाईँको ठाउँमा कुनै अनियमित कार्य भएको सूचना छ भने त्यो सूचना तपाईँ यहाँ खसाल्नुहोला। हामीले तपाईँले खसाल्नु भएको सूचनाका आधारमा भ्रष्टाचारीको जरोसम्म पुग्नेछौँ र त्यसलाई उखाल्नमा मद्दत गर्नेछौँ। त्यसकारणले म आज यहाँ काम गर्नको लागि आएको छु र मैले आफ्नो काम सुरु गरेको छु है भन्नका लागि बाकसहरू बोकेर आएको छु। हिजो तपाईँले बाकसमा खसाल्नु भएको मतलाई अब हामी हाम्रो बाकस मार्फत लिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ। यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ। हामी तपाईँलाई धन्यवाद यस अर्थमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो, आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो। म यसका लागि तपाईँ समक्ष सबैको ऋणी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो 5 वर्ष गर्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो। मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा समक्ष मैले बाँडेको छु यो कुरा। चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हुन्। हामीले चुनाव जितेका हौँ, विजयी हुन बाँकी छ। हामी परीक्षामा निस्किएका छौँ र यो परीक्षाको रिजल्ट 5 वर्षपछि आउनेछ र त्यो 5 वर्षपछि आउने रिजल्ट म यहाँहरू समक्ष सार्वजनिक गर्न पाउनेछु, मलाई विश्वास छ र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईँहरू समक्ष आउनेछु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु, निर्धक्क छु र तपाईँलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यसैले यो विजय हाम्रो मात्र विजय होइन, यो विजय यहाँहरू सबैको विजय हो। यहाँहरू सबैको विजय होस् भन्नका लागि हाम्रो काम भनेको यहाँहरूका लागि काम गर्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो मनमा हामीलाई राखेको यो मनमा, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मनमा, घन्टी चुनाव चिन्हलाई राखेको मनमा र प्रतिनिधिका रूपमा मलाई राखेको मनमा यसअघि कसैलाई राख्नु भएको थियो, कुनै एउटा पार्टी थियो, कुनै एउटा चुनाव चिन्ह थियो, कुनै एउटा झन्डा थियो, कुनै अर्को उम्मेद्वार थियो। त्यो तपाईँको न्यानो प्यारो र आत्मीय मनमा त्यो आफ्नो प्यारो आत्मीय मान्छे, दल, झन्डा र चुनाव चिन्हलाई एकातिर राखेर तपाईँहरूले हामीलाई मनमा राख्नु भएको छ। तर तपाईँहरू कति पनि चिन्ता नलिनुहोला, तपाईँले आफ्नो राजनीतिक दल छोड्नु भएको होइन, तपाईँले त आफ्नो राजनीतिक दललाई सच्याउनको निमित्त एक सच्चा कार्यकर्ताको भूमिका निर्वाह गर्नुभएको हो। म तपाईँलाई यो जिम्मेवारीका लागि धन्यवाद दिन चाहन्छु।
तपाई विचलित हुनुभएको होइन, तपाईले आफ्नो दललाई धोका दिनुभएको होइन, तपाईले आफ्नो दलको आदर्शलाई मान्नुभएको हो। आफ्नो दलले बाटो बिराउँदा त्यस दलका कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकले गर्ने नै यही हो कि आफ्नै दललाई सबक सिकाउने हो। यो कार्य ऐतिहासिक कार्य तपाईले गर्नुभयो। तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु। कुनै पनि दलभन्दा माथि उठेर तपाईले देश सोच्नुभयो, तपाईलाई बधाई दिन चाहन्छु, म तपाईलाई धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा जिम्मेवारीहरू धेरै छन्, हाम्रा कामहरू धेरै छन्। एउटा जनप्रतिनिधिका रूपमा तपाईले गर्नुभएको अपेक्षा पनि पहाड जत्रो छ, तर यो पहाड हामी चढ्छौँ, यसको चुचुरोमा पुग्छौँ, हामीलाई विश्वास छ। यहाँ तपाईले राख्नुभएका समस्याहरू र यहाँ तपाईले दिनुभएका सुझावहरू, समस्या र सुझावहरू बीचबाट हामी उपाय निकाल्नेछौँ। र यहाँहरूलाई थाहा छ, एक उम्मेदवारका रूपमा मैले यहाँलाई जानकारी गराएको छु कि हामी वडा वडा टोल टोलसम्म पुग्नेछौँ र त्यस्तो एउटा बोर्ड बनाउनेछौँ जसलाई लिएर हामी निर्णय गर्नेछौँ भनेर यहाँहरूलाई सुनाएको छु। अब आफ्नो टोलमा, आफ्नो वडामा सल्लाह गर्न आजबाट सुरु गर्नुहोला। आजको दिन हामीले मनाउने, रमाइलो मान्ने, उत्सव मनाउने, विजय बनाउने आजको दिन मात्र हो। भोलिबाट आफ्नो काम हामी सुरु गर्नेछौँ। आफ्नो काम सुरु गरेको जानकारी तपाईँले भोलि नै थाहा पाउनुहुनेछ। हामीले कसरी काम गर्नेछौँ र कसरी तपाईँको भावनामा हामी अगाडि तपाईँको भावनालाई बुझेर अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूले थाहा पाउनुहुनेछ। त्यसैले चुस्त सचिवालयको अवधारणा हामीले ल्याएका छौँ। त्यो अवधारणा लिएर तपाईँहरू हरेक मनसँग, हरेक व्यक्तिहरूसँग हामी अवश्य पनि जोडिनेछौँ। त्यसैले यहाँहरू निर्धक्क हुनुहोला। तपाईँहरूलाई डर लागेको हुनसक्छ, हामीले भोट त हाल्यौँ तर हाम्रो भोट कतै खेर जान्छ कि भन्ने तपाईँलाई पिर लागेको हुनसक्छ। नआत्तिनुहोला, भोट त आजसम्म खेर गएको थियो, अब खेर जाँदैन। आजसम्म भएको गल्ती अब हुँदैन। अब हामी त्यस्तो गल्ती गर्न हामीलाई छुट छैन। धेरै आमा बुवाहरूले भन्नुहुन्छ मलाई, बाबु यो देश बचाइदेऊ। सुन्दा सानो शब्द, एउटा सानो वाक्य, तर यो वाक्यभित्र धेरै ठुलो गहिरो अर्थ लुकेको छ। हामीले यसभित्रको गहिरो अर्थलाई मनन गरेका छौँ, बुझेका छौँ। उमेरले धेरै अगाडि पुगिसक्नुभएका, बाँच्नुपर्ने उमेरभन्दा बाँकी रहेको उमेर कम हुनुभएका बाबाआमाहरूले किन यसो भन्नुभयो होला भनेर म कहिलेकाहीँ धेरै बेर भोटिएर सोध्छु। यो देश उहाँहरूलाई भन्दा बढी हामीलाई चाहिन्छ, हामीभन्दा बढी ससाना केटाकेटीहरूलाई चाहिन्छ। उहाँहरूले आफ्ना लागि केही माग्नु भएको होइन। वृद्ध वृद्ध उमेरमा पुग्नुभएका, वयोवृद्ध हुनुभएका बाआमाले यो देश बचाइदिनु है भन्नुभएको अर्थ यो देशमाथि समस्या छ, हामीले यसलाई जोगाइदिनुपर्छ भनेर चिन्ता मान्नुभएको हो। उहाँहरूलाई पिर छ। यस्तै अवस्थामा यो देशलाई, समाजलाई छोडेर जाँदा छोरा नातिले यो देशै भन्न नपाउने हुन् कि भन्ने ठुलो पिर यो बुढेसकालमा उहाँको काँधमा आइपुगेको छ। प्रिय बाआमाहरू, यो पिर तपाईँहरू नलिनु होला। हामी यो मुलुकलाई माया गर्छौँ, हामी यो देशलाई माया गर्छौँ, हामी यो देशको स्वाधीनतालाई माया गर्छौँ, हामी यो देशको स्वाभिमानलाई झुक्न दिँदैनौँ, हामी यो देश विरुद्ध कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैनौँ। कसैले गरेको छ भने पनि त्यसमा पुनरावलोकन गर्छौँ। हामी छिमेकी राष्ट्रहरूसँग झुकेर निहुरिएर होइन, बराबर अङ्गालो मारेर राख्ने सम्बन्धमा विश्वास राख्छौँ। हामी हाम्रो देशका सिमानाहरूको रक्षा गर्छौँ, हामी देशको स्वाभिमानको रक्षा गर्नेछौँ। हाम्रा नागरिकहरूलाई खाना नाना छानाको व्यवस्था गर्नको लागि हामी कटिबद्ध भएर लाग्छौँ। बा आमा पिर नगर्नुहोला, यो उमेरमा तपाईँहरूले पिर गर्नु पर्दैन। हाम्रो पुस्ता अब राजनीतिमा हस्तक्षेपकारी भूमिका लिएर आएको छ। अब हामी घन्टी बजाउने आएका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। सम्पूर्ण पुराना राजनीतिक दलहरूलाई मेरो आग्रह छ, आलोचना होइन आग्रह हो। यसपालिको निर्वाचनमा पनि आम मतदाताले तपाईहरूलाई विश्वास गरेर मत हालेको पाइयो। अझै पनि तपाईहरूप्रति आम मतदाताको विश्वास देखिएको छ। देखिएको विश्वासलाई नजरअन्दाज गर्न मेरो राजनीतिक हैसियतले दिँदैन। म आफ्नो राजनीतिक नैतिकताभन्दा तल पुगेर म